डिभी लटरीको रिजल्ट चेक गर्नको लागि तपाईको कन्फर्मेसन नम्बर हराएको छ भने त्यस्तो अवस्थामा तपाईले डिभी लटरीको कन्फर्मेसन नम्बरलाई कसरी पत्ता लगाउन सक्नुहुन्छ आजको यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि यो तरिका सिक्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसलाई सिकाउनको लागि मैले मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। मोबाइल स्क्रिनमा जस्ट तपाई क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा आइसकेपछि dvprogram.state को वेबसाइट ओपन गर्नुहोला। जस्ट यहाँनिर चेक स्टेटस भन्ने साइन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। इन्टेन्ट स्टेटस चेक इन्स्ट्रक्सन भनेको छ, कन्टिन्यूमा टच गर्नुहोला। कन्फर्मेसन नम्बर राख्न भनेको छ, तर हामीले कन्फर्मेसन नम्बर बिर्सेका छौँ। त्यसको लागि तपाईँले फरगट कन्फर्मेसन नम्बरमा टच गर्नुहोला। जुन इयरको डिभी लटरीको कन्फर्मेसन नम्बर तपाईँलाई चाहिएको छ त्यो सेलेक्ट गर्नुहोला। यहाँनिर मैले 2025 सेलेक्ट गरेको छु, तपाईँकोमा 2026 आउन सक्छ। त्यहाँनिर जस्ट तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ विभिन्न इन्फर्मेसन मागेको छ। मैले भनेअनुसार सबै इन्फर्मेसन फिल गर्नुहोला। जस्तै सबभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ, यहाँनिर तपाईँले आफ्नो थर राख्नुपर्ने हुन्छ। फर्स्ट नेम भनेको छ, तपाईँले आफ्नो नाम राख्नुपर्ने हुन्छ। र यहाँनिर मिडल नेम भनेको छ, तपाईँले आफ्नो मिडल नेम यदि कुमार प्रसाद यस्तो छ भने त्यो अवस्थामा तपाईँले मिडल नेम राख्नुपर्ने हुन्छ। अलिकति डाउनमा तपाईँले हेर्न सक्नुहुन्छ डेट अफ बर्थ भनेको छ, तपाईँले त्यही जन्ममिति जुन तपाईँले डिभी लटरीको फर्म भर्ने बेलामा राख्नुभएको थियो त्यही जन्ममिति यहाँ राख्नुपर्ने हुन्छ। यसमा तपाईँले पुरा खुलाएर राख्नुपर्ने हुन्छ, मन्थ राख्नुपर्ने हुन्छ, डे राख्नुपर्ने हुन्छ, इयर राख्नुपर्ने हुन्छ। यो राखिसकेपछि तपाईँले आफ्नो इमेल एड्रेस प्रोभाइड गरिदिनु होला। अब तपाईँले इमेल एड्रेस राख्दाखेरि पनि जुन पायो त्यही इमेल एड्रेस राख्न मिल्दैन। तपाईँले डिभी लटरी भर्ने बेलामा जुन इमेल आइडी दिनुभएको थियो त्यही इमेल आइडी राख्नुहोला। यदि तपाईँले कुनै डिभी सेन्टरमा गएर फर्म भर्नुभएको थियो भने उनीहरूले आफ्नो पर्सनल इमेल आइडी पनि दिएका हुन्छन्। त्यस्तो अवस्थामा तपाईँले उनीहरूसित सम्पर्क गरेर यहाँनिर इमेल आइडी मागेर पनि ट्राई गर्न सक्नुहुन्छ। अब यो सबै डिटेल राखेर तलपट्टि हेर्न सक्नुहुन्छ क्याप्चा राखेको छ, यो क्याप्चा फिल गरिदिनु होला। फिल गरेर जस्ट सबमिट गर्नुहोला। सबमिट गर्दा बित्तिकै तपाईँले नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर देखाइरहेको छ। अब तपाईँको सबै डिटेल देखाएको हुन्छ। अलिकति डाउनमा गएर 4 नम्बरमा अथेन्टिकेसनमा तपाईँले यहाँनिर दिएको क्याप्चा राखेर जस्ट सबमिट गर्नुहोला। यसरी नै तपाईँले आफ्नो नतिजा चेक गर्न सक्नुहुन्छ। जस्ट मैले चेक गर्दा बित्तिकै हेज not been selected भनेर आइसकेको छ। हो, यसरी नै तपाईँले पनि आफ्नो कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ भने मैले भनेअनुसार फाइन्ड आउट गरेर चेकआउट गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो कन्फर्मेसन नम्बर सजिलैसँग पत्ता लगाउन सफल हुनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.